पाउनेछ, लङ्गडाहरू हिँड्नेछ, बहिरोले सुन्नेछ, सुतेकाहरू बिउँतिने। फेरि गर्नुहोस्। अन्धोले दृष्टि पाउनेछ, लङ्गडाहरू हिँड्नेछ, बहिरोले सुन्नेछ, सुतेकाहरू बिउँतिने। के कारणले? राजाहरूका राजा, प्रभुहरूका स्वरमा भनौँ, राजाहरूका राजा, प्रभुहरू, एक मात्र त्यो नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम। बन्धनहरू खोलिँदैछ, साँकलाहरू तोडिँदैछ, रोगी चङ्गाइ हुँदैछ, जागृति आउँदैछ। बन्धनहरू खोलिँदैछ, साँकलाहरू तोडिँदैछ, रोगी चङ्गाइ हुँदैछ, जागृति आउँदैछ। बन्धनहरू खोलिँदैछ, साँकलाहरू तोडिँदैछ, रोगी चङ्गाइ हुँदैछ, जागृति आउँदैछ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, राजाहरूका राजा, प्रभुहरूका प्रभु, एक मात्र कुन नाउँमा थियो? येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम। Hallelujah. What a great नाउँ है, कति ठुलो महान नाउँ। हजुरले बस्न सक्नुहुन्छ। लामो सास फेर्नुहोस्। Let's take a deep breath है, किनकि यो सास पनि परमेश्वरले दिनुभएको हो। आमेन। अझै गीत गाउँ कि अब? हजुर?
नेपाली भाषा।
नेपाली भाषामा त।
हेलो, दुई तिनवटा दाजु अझै।
त्यसो भए अर्को एउटा गीत सुन्नुहोस्, अब सुन्ने गीत गाउँछु है। नाच्नलाई अलिक बढी हो तपाईँहरूलाई। हामी सुनेर प्रभुको प्रेमलाई महसुस गर्नेछौँ अब, हुन्छ? तपाईँहरूले गाउन पर्दैन, सुन्दा मात्रै हुन्छ, तर ध्यान दिएर सुनिदिनु पर्ने हुन्छ। त्यो भित्रको राजलाई सुन्नुहोस्। अनि एउटा कुरा चाहिँ, तपाईँहरूलाई म इन्टरटेन गराउनको निम्ति चाहिँ पक्कै पनि आएको होइन, इन्टरटेनर होइन म, तर तपाईँहरूसँग मिलेर परमेश्वरको स्तुति गर्न आएको।
आमेन, आमेन।
म इन्टरटेनमेन्ट वर्ल्डबाट चाहिँ अलिक बाहिर आउन खोज्दैछु, आउँदैछु। त्यही भएर जब जब हामी परमेश्वरको नाउँ लिन्छौँ भने हाम्रो मन, मस्तिष्क, दिमागमा, तन मनमा ख्रीष्ट येशू मात्रै झल्किनु पर्ने हुन्छ है। मैले गाएको स्वरले पनि परमेश्वरको आराधना गर्न सकेन भने, तपाईँले उफ्रिनु भएको त्यो तालले पनि प्रभुको आराधना गर्न सकेन भने सायद आजको हाम्रो यो सम्पूर्ण सभाको कुनै अर्थ रहँदैन। त्यो गर्मीले हामीलाई जुन प्रकारको ताप दिइरहेछ, तर परमेश्वरको आत्माको शीतलता हामीले प्राप्त गर्न सक्दैनौँ यदि हामीले त्यो महत्त्वलाई भुलेनौँ भने है। त्यस कारणले गर्दाखेरि येशूको प्रेमलाई हामी आज धेरै महसुस गरौँ। धेरै तपाईँहरूले सुन्नु सक्नु भएको छ, तर यो गीत चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु।
तपाईँले सुन्नुहोला, राकेश भाइले बनाएको गीत हो, अघि पनि राकेश भाइले बनाएको गीत हो। ऊ एकदमै गिफ्टेड छ। म गाउने हो, उसको काम कम्पोजिङ गर्ने, गाउँछ पनि। तर हामी मिलेर परमेश्वरको नाउँ उचाल्ने चाहिँ हाम्रो उद्देश्य हो। हामीले के गरौँ भन्ने कुरा भन्दा पनि हामीद्वारा कसको निम्ति आराधना निस्किँदैछ। हालेलुया। हाम्रो दान वरदान ठुलो कुरा होइन, तर दान वरदानले परमेश्वरलाई उचाल्नु चाहिँ ठुलो कुरा हो। आमेन। मिठो स्वर हुनु ठुलो कुरा होइन प्रियहरू, तर खराब स्वरले परमेश्वरको प्रशंसा गर्नु त्यो चाहिँ ठुलो हो। मिठो स्वर भएर प्रभुको नाउँ नलिनुभन्दा बरु सुन्नै नसकिने स्वरले एकान्तमा बसेर प्रभुको नाउँ उचाल्नु चाहिँ परमेश्वरको लागि ग्रहणयोग्य हुन्छ। त्यसै धेरै पनि म धेरैपल्ट म आफैलाई भन्ने गर्छु, प्रभु मेरो मिठो स्वर भनेर म मक्ख पर्ने होइन, तर यो स्वरले तपाईँको महिमा हुँदैछ कि छैन, प्रश्न चाहिँ त्यहाँ छ, होइन? के तपाईँ उचालिनु हुँदैछ? के तपाईँको नाउँ केन्द्रमा छ? किनकि मेरो मिठो स्वर भए पनि नभए पनि ठुलो कुरा भएन, तर त्यहाँ परमेश्वरको महिमा हुनुपर्छ, त्यो चाहिँ ठुलो कुरा हो। हालेलुया। तपाईँहरूलाई म उत्साह दिन चाहन्छु र यो गीत सुन्दै गर्दा तपाईँहरूले याद भन्नुहोस् कि येशू तपाईँको प्रेमले मेरो जीवनको सुरुवात गरे। आजको वचन अनुसार मिल्छ। जीवनको सुरुवात ख्रीष्टको प्रेम, ख्रीष्टबाट सुरु गर्नुपर्छ। अघि हामीले सुन्दै थियौँ है, we have to begin our life from God and we have to end our life to God. परमेश्वरबाट जीवन सुरु गर्ने हो भने चाहिँ उद्देश्य प्राप्त हुन्छ। आजको वचन, थिम, सबै कुराहरूलाई सायद यो गीतले पनि तपाईँहरूलाई साथ दिन्छ। र गीत तपाईँले गाउँदा सुन्नुहोस्, यदि आउँछ भने गाउनुहोस्, तर म तपाईँहरूको निम्ति गाउन चाहन्छु। यो स्वर सुकिरहेछ, बिचमा काटियो भने तपाईँहरूले सोच्नुहोला कि काटिएको स्वरभित्र पनि परमेश्वरको महिमा छ। आमेन। ल, यस तिम्रो प्रेमले भाइ। ताली बजाउनु परमेश्वरको महिमा चाहिँ दिन सक्नु तालमा है।
येशू तिम्रो प्रेमले मेरो जीवनको सुरुवात गरायो, तिम्रो साथमा रहँदा रहँदै मलाई जिउन सिकायो। येशू तिम्रो प्रेमले मेरो जीवनको सुरुवात गरायो, तिम्रो साथमा रहँदा रहँदै मलाई जिउन सिकायो। तिम्रो प्रेमले ममा आफैलाई नयाँ बनायो। तिम्रो प्रेमले ममा आफैलाई नयाँ बनायो।
संसारको प्रेम जस्तो प्रेम छैन येशूको प्रेम। निस्वार्थ, कहीँ आउन सक्दैन ख्रीष्टको प्रेमबाट, होइन?
कसैले छुटाउन सक्दैन तिम्रो निश्चल प्रेमबाट, केही पनि छैन योग्यको तुलना गर्ने प्रेमसँग। ओ, कसैले छुटाउन सक्दैन तिम्रो निश्चल प्रेमबाट, केही पनि छैन योग्यको तुलना गर्ने प्रेमसँग। पल पल तिम्रो बलिदानको याद आउँछ मलाई, बगाइएको त्यो रगतको याद आउँछ मलाई। तिम्रो प्रेमले ममा आफैलाई नयाँ बनायो। तिम्रो प्रेमले ममा आफैलाई नयाँ बनायो। तिम्रो प्रेमले ममा आफैलाई नयाँ बनायो।
तपाईँ जतिजनालाई ख्रीष्टको प्रेमले नयाँ बनाएको छ, यदि हामी जतिजना प्रभुको प्रेमले हामीलाई जिउने बनाएको छ भने एकचोटि ठुलो ताली बजाएर प्रभुलाई। विशेष गरिकन परमेश्वरको प्रेमलाई हामीले धेरै नै जति गाए त्यति पुग्दैन। मलाई चाहिँ धेरैले खालि प्रभुको प्रेमको मात्रै गीत गाउँछ भनेर सोध्छ है, किनकि प्रभुको प्रेमको गीत जति गाए पनि पुग्दै पुग्दैन। कहिलेकाहीँ वाक्यले व्यक्तै गर्न नसकिने प्रेम हुन्छ है। अनि त्यो प्रेमलाई हाम्रो दुई तिनवटा गीतले, चार पाँचवटा गीतले, पाँच दसवटा गीतले के पुग्थ्यो र, होइन? यति धेरै महान परमेश्वरको प्रेमको त्यो गहिराइ छ। त्यस कारणले त्यो येशूको प्रेमले हामी साँच्चै नै जिउन नसकिने भएको कारणले गर्दाखेरि यो अन्तिम गीत तपाईँहरूलाई गाउन सुनाउन चाहन्छु। हामीसँग टाइम पनि एकदमै लिमिट छ, त्यही भएर यो अन्तिम गीत सुनाएर छोटो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यो गीत पनि तपाईँले एकदमै कान खोलेर त नभनौँ, तर हृदयको तपाईँको कानहरूबाट सुन्नुहोला, किनकि यो गीत चाहिँ मलाई गाउँदै गर्दा धेरै पटक तपाईँहरूले मलाई पनि नहेर्नुहोस् भनेर भन्छु म, गाउने मान्छेलाई पनि नहेर्नुहोस्, आवाज मात्रै सुन्नुहोस्, तर त्यो आवाजभित्रको राजलाई एकचोटि कल्पना गर्नुहोस् भन्छु यो गीत गाउँदै गर्दा। किनकि त्यो गीतको भित्रको राजलाई तपाईँले यदि एकचोटि महसुस गर्नुभयो भने मलाई लाग्छ तपाईँले हाम्रो जिन्दगीको उद्देश्य प्राप्त हुनेछ। आमेन। हाम्रो जिन्दगीको उद्देश्य चाहिँ ख्रीष्टभित्र, ख्रीष्टबाट, उहाँद्वारा मात्र प्राप्त हुन्छ। त्यस कारणले यो गीत चाहिँ मलाई मनपर्छ, क्लासिकल गीत धेरै मनपर्छ, त्यही भएर क्लासिकल गीत कहिलेकाहीँ गाउँछु, तर आज स्वरसुकेले ठाउँ नपुग्ला कि जस्तो भइरहेछ, होइन? तर पनि यो गीतलाई म तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। एकचोटि ध्यान दिएर आँखा बन्द गरेर आनन्दले निदाउँदा पनि हुन्छ एकछिन। तपाईँहरू सुत्नुभयो भने केही छैन, तपाईँले 5 मिनट न्याप गर्ने समय तपाईँहरूको लागि, तर न्याप नगरिकन कानले मात्रै सुन्नुभयो भने पनि परमेश्वरले तपाईँको हृदयभित्र पक्कै पनि केही न केही आवाज दिनुहुन्छ गीतद्वारा है। त्यस कारणले एकचोटि यो गीतलाई बजाउँदै गर्दा तपाईँले आँखाहरू बन्द गर्नुहोस्। एकचोटि हामी बसेर जुन ठाउँमा हुनुहुन्छ रिल्याक्स, तपाईँ रिल्याक्स जोनमा हुनुहुन्छ यतिखेर, तर यो गीत चाहिँ तपाईँले ध्यान दिएर शब्द शब्द सुन्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु है। येशू बिनाको जीवन सोच्नै सकिन्न।
9 महिना गर्भमा बोकेर जन्म दिने त्यो आमाले पनि इन्कार गर्न सक्छिन्। दुःख पीडा पसिना बगाएर हुर्काउने त्यो बाहुले पनि धोका दिन सक्छ। आफूलाई माया गर्ने आफ्नो परिवार र प्रिय मित्रले पनि इन्कार गर्न सक्छ। तर हे परमेश्वर, तपाईँले त मलाई कहिले धोका दिनुहुन्न, अनि तपाईँले त मलाई कहिले इन्कार गर्नुहुन्न। येशू बिनाको जीवन, येशू बिनाको जीवन, सोच्नै सकिन्न, सोच्नै सकिन्न, सोच्नै सकिन्न। उहाँबाट टाढा भई, उहाँबाट टाढा भई जिउनै सकिन्न, जिउनै सकिन्न, जिउनै सकिन्न।
उद्देश्य बिना कहिलेकाहीँ हाम्रो जिन्दगीहरू लडखडिरहेको हुन्छ। सत्य यहाँ छ कि त्यहाँ छ कि, प्रेम यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ कि, भौतारिएको जीवनमा जब ख्रीष्टको प्रेमसँग हाम्रो जमघट हुन्छ, तब जीवनले सही अर्थ पाउँछ।
लडखडिएको जीवन गल्ली सडकहरूमा, लडखडिएको जीवन गल्ली सडकहरूमा, सत्य कहीँ छ भनी भौतारिएको मान्छे जब येशूसँग मिलन भो, जब येशूसँग मिलन भो, प्रेम के हो भनी थाहा भो, प्रेम थाहा भो। येशू बिनाको जीवन, येशू बिनाको जीवन, सोच्नै सकिन्न, सोच्नै सकिन्न, सोच्नै सकिन्न।
एकचोटि हृदयमा हात राख्नुहोस् अनि भन्नुहोस् प्रभुलाई, प्रभु, म तपाईँबाट अब कहिले पनि टाढा जाँदिनँ, तपाईँको हृदयलाई म कहिले पनि टुटाउँदिनँ।
जाँदिन टाढा येशू छोडी, हृदय टुटाई अब फेरि।
हालेलुया। एकचोटि ठुलो ताली बजाउन त्यो परमेश्वर जसको कारणले आज यो सम्पूर्ण जीवन हामीले उपभोग गरिरहेको छौँ। मसँग फ्यु मिनट्स छ, सायद गीतबाटै तपाईँले सान्त्वना पाइसक्नु भएको छ। अब मैले बाँकी बोल्ने धेरै कम छ, तर एक दुईवटा कुरा तपाईँले स्मरणमा राख्नुभएको म चाहन्छु। एट the and, यो अन्त्यको समयमा अब जाँदै गर्दाखेरि यति धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले सुन्नुभयो। यो भन्ने प्रियहरू, यो बहुमूल्य भ्यालु भन्ने कुरा यति धेरै महत्त्वपूर्ण छ नि प्रियहरू। यो भ्यालु मलाई जसको उदाहरणको लागि धेरै कुरा मसँग छैन, तर कता हरायो यो गोजी पनि सानो भएछ क्या हो। सुन्नुहोस्, धेरै कुरा छैन, तर यो डेमोन्स्ट्रेसनहरू मैले खासै धेरै गर्दिनँ, तर मलाई आज एउटा इक्जाम्पल चाहिँ दिनु मन पऱ्यो। भ्यालुको उदाहरण दिँदै गर्दाखेरि मसँग क्यानाडाको 5 रुपियाँ छ। वाउ भनेर नभन्नुहोस् है, कति धेरै बोकेर आएछ, मसँग भएकै यति पनि मागेर ल्याएको। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो $5 क्यानाडियन गभर्मेन्टले, सरकारले, यहाँको कन्स्टिट्युसनले, यहाँका विद्वानहरूले धेरै ठुलो तर्क वितर्क गरेर, आर्ग्युमेन्ट गरेर यो $5 भ्यालुलाई उनीहरूले इभ्यालुएट गरेको छ। तपाईँ हामी कसैले यसको भ्यालुलाई डिनाइ गर्न सक्छौँ? कोही छ क्यानाडामा यसको यो $5 हुन सक्दैन भनेर भन्ने कोही छ? एकजना छ? छ भन्नुहोस् त, तपाईँहरू छ भने तपाईँहरूलाई पुलिसले लिएर आएर। सुन्नुहोस्, यहाँ हेर्नुहोस्, यो $5 भ्यालुलाई क्यानाडाको बासिन्दाहरू कुनैले पनि यसलाई डिभ्यालुएट गर्न सक्दैन। किन गर्न सक्दैन भन्दाखेरि क्यानाडाको गभर्मेन्टले, यहाँको कन्स्टिट्युसनले, यहाँका मानिसहरूले, यहाँका जति पनि विद्वानहरूले आर्ग्युमेन्ट गरेर प्लास्टिक जस्तो यस्तो, यो कुन चाहिँ मान्छेको फोटो हो म चिन्दिनँ, तर यसको फोटो राखेर, टाउको राखेर चाहिँ छपाएर निकालेपछि यसको भ्यालु हुन्छ। यसले तिमीले किन्न सक्छौ, यसलाई चाहिँ तिमीले जति किचाए पनि, यसलाई जति फाले पनि, यसलाई गोजीमा राखे पनि, पर्समा राखे पनि, अगाडि राखे पनि, मोबाइलमा राखे पनि, यहाँनिर राखे पनि, टिका लगाएर यहाँ टाँस्दै पनि, बेहुला हुँदाखेरि माला उनेर लगाए पनि, अथवा कहाँ कहाँ लगाउनुहुन्छ पैसा बोकेर हिँडे पनि यसको भ्यालु कहिले पनि घट्दैन। घट्छ? भन्नुहोस्, घट्छ घट्दैन? यसलाई जे गर्नुहोस्, तपाईँले हराउनु भएर यो गार्बेजमा भेटाउनु भयो भने पनि, गार्बेज उदाहरणको लागि यो गार्बेज अरे, ल यो गार्बेजमा छ $5, यो गार्बेजमा तपाईँले भेटाउनु भयो भने के गर्नुहुन्छ? टिपेर गोजीमा हालेर कहाँ गइन्छ हामी? सुटुक्कै गइन्छ। हजुर, किन भन्दाखेरि यसको भ्यालु गार्बेजमा छ भने पनि यसको भ्यालु कहिले पनि घट्दैन। हालेलुया। गार्बेजबाट पनि पिकअप गर्छौँ। $100 नि प्रियहरू, $100 गार्बेजमा त होइन, टोइलेटमा झऱ्यो भने पन्जा लगाइहाल्यो होइन, बरु सेनिटाइज गरिवरी चट्टसँगले सुकाएर हामी प्रयोग गर्छौँ, हो कि होइन भन्नुहोस् न? किन भन्दाखेरि त्यो $100 महत्त्व छ। हालेलुया। अब म तपाईँलाई उदाहरण दिन गइरहेको के छ भने, तपाईँ अनि मेरो भ्यालु चाहिँ परमेश्वरले अलरेडी एसाइन गर्नुभएको छ। अब कुनै पनि संसारको माइकालालले, कुनै पनि संसारको मानिसले तपाईँ अनि हामीलाई डिभ्यालु गर्न सक्दैन, किनकि परमेश्वरले तपाईँ अनि हामीलाई भ्यालु दिनुभएको छ, त्यो मूल्यवान ठान्नुभएको छ। हालेलुया। त्यो ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनु। किन परमेश्वरले हामीलाई त्यो भ्यालु दिनुभयो भन्दाखेरि परमेश्वर आफ्नै हातले तपाईँले हामीलाई बनाउनु भयो, आफ्नै हातले उहाँले मेहनत गर्नुभयो, तपाईँले आफ्नै हातले उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रेम मात्र गर्नु भएन, तपाईँले हामीलाई निरन्तर उहाँले उद्देश्य दिनुभएको छ। हालेलुया। त्यो उद्देश्यमा हिँड्नको लागि उहाँको वचन दिनुभएको छ। अब यो महान कुरा परमेश्वरले दिनुभएपछि कसले चाहिँ तपाईँलाई डिभ्याल्यु गर्न सक्छ? मलाई आएर भन्नुहोस् त। तपाईँले भन्नु भएन भने केही छैन, तर तपाईँले हाम्रो भ्यालु चाहिँ अब म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले हाम्रो उद्देश्य, तपाईँले हाम्रो मूल्य चाहिँ अब संसारले दिँदैन। कुनै व्यक्तिले तँ काले छस्, भुन्टे छस्, तँ पुड्को छस्, तँ यस्तो छस् भन्दैमा तपाईँले हाम्रो मूल्य घट्दैन। हाम्रो मूल्य परमेश्वरले दिइसक्नु भएको छ प्रिय। हालेलुया। तँ सबैभन्दा नराम्रो हो। धेरै पटक हामी अरूबाट आशा गर्छौँ, यसले मेरो मूल्यवान ठानिदिन्छु, यसले मेरो भ्यालु ठानिदियो भने म भ्यालुएबल। मेरो काममा मलाई कसैले रिकग्नाइज गर्यो भने मात्र म भ्यालु हुन्छु। म सफल भयो भने मात्र म मूल्यवान ठानिन्छु होला। मैले मिठो मिठो गीत गाएँ भने मात्र म मूल्यवान ठानिन्छु होला। म अरूभन्दा अलिकति राम्रो भयो भने म मूल्यवान ठान्छु होला। मेरो मूल्य त करियरले दिन्छ होला, अघि हामीले वचनबाट सुन्दै थियौँ। मेरो मूल्य त म मान्छेको अगाडि प्रख्यात भयो भने मात्रै म मूल्यवान हुन्छु होला है। मलाई मान्छे सबैजनाले तारिफ गर्यो भने म मूल्यवान ठान्छु होला। स्कुलमा पढेर फर्स्ट भयो भने म मूल्यवान ठान्छु होला। त्यो होइन, तपाईँले हाम्रो मूल्य त परमेश्वरले दिइसक्नु भएको छ। हालेलुया। सफल होस् या नहोस्, परमेश्वरको अगाडि हामी मूल्यवान छौँ। हालेलुया। सफल होस्, किन भन्दाखेरि आजको वचनले हामीलाई सिकाइरहेको थियो कि परमेश्वरले हामीलाई बनाउनु भयो, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई चिन्नुभयो, परमेश्वरले उहाँको प्रतिरूपमा बनाउनु भयो र उहाँको उद्देश्यको निम्ति परमेश्वरले हामीलाई अब डोर्याउन चाहनुहुन्छ प्रियहरू। हालेलुया। त्यो उद्देश्य अघि हामीले सुनिरहेका थियौँ, के के हुन् त्यो उद्देश्यहरू? तपाईँहरूले बिर्सिनु भयो कि भएन? त्यो उद्देश्य के के थिए? बिर्सिनु भयो प्रियहरू? त्यो उद्देश्य के के होला परमेश्वरले तपाईँलाई दिनुभएको उद्देश्य? परमेश्वरले आराधनाको निम्ति हामीलाई बनाउनु भयो, सङ्गतिको निम्ति प्रभुले हामीलाई डोराउनु भएको छ, मण्डलीलाई प्रेम गर्ने कुराहरू, सङ्गति, चेलापनको लागि, साक्षी दिनको लागि, होइन? अनि विभिन्न परमेश्वरले दिनुभएको एकअर्कालाई, छिमेकीलाई सेवकाई मिनिस्ट्री गर्नको लागि प्रभुले दिनुभयो। अब तपाईँहरू जुन करियरमा हुनुहुन्छ, जुन प्रोफेसनमा छौँ, अब हामीले परमेश्वरको उद्देश्य पुरा गर्नुपर्छ प्रियहरू। हालेलुया। यो भन्दै गर्दाखेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ होला, मेरो भ्यालु त पैसाले पनि दिन्छ त दाजु, पैसाले दिन्छ होला मेरो भ्यालु, होइन मलाई सम्पत्तिले दिन्छ होला, होइन मलाई पपुलारिटीले दिन्छ होला, म सुन्दर भयो भने मेरो भ्यालु बढ्छ, होइन टिकटकमा मैले रिल लगाएर 100वटा लाइक आयो भने मात्र म भ्यालुएबल ठान्छु होला। होइन होइन प्रियहरू, तपाईँलाई सबैले जिरो लाइक गरे पनि परमेश्वरले तपाईँलाई भ्यालु दिइसक्नु भएको छ प्रियहरू। हालेलुया। तपाईँ हामी भ्यालुएबल हौँ, तपाईँ हामी मूल्यवान छौँ। हाम्रो मूल्य चाहिँ संसारको मान्छेले दिएको भए अर्कै कुरा हुन्थ्यो, हाम्रो मूल्य चाहिँ डोनाल्ड ट्रम्पले दिएको भए अर्कै कुरा हुन्थ्यो, हाम्रो मूल्य चाहिँ क्यानाडाको के अरे मार्क टुड्रे के हो त्यस्तो मलाई थाहा छैन, सुन्नुहोस्। ओके, नाइस, यस। उहाँले तपाईँले हाम्रो मूल्य दिएको भए कुरा अर्कै हुन्थ्यो। अमेरिकाको प्रेसिडेन्टले हामीलाई अमेरिकाको नागरिकत्व मूल्य दिएको एउटा कुरा हो, तर उसले मूल्य दिएको पनि कहिलेकाहीँ हामीलाई डर लाग्छ, कतै नेपाली पुर्याइदिन्छ कि प्रभु, डिपोर्टै हानिदिइहाल्छ कि प्रभु, के हो के हो। तर डिपोर्टै हाने पनि तपाईँले हाम्रो मूल्य घट्दैन, किनकि परमेश्वरले हाम्रो मूल्य निर्धारण गर्नुभएको छ। अनि प्रभु भन्दै हुनुहुन्छ यहाँ, तिमी मूल्यवान छौ, तिमी के छौ अरे? मूल्यवान छौ। त्यस कारणले गर्दाखेरि हाम्रो मूल्य चाहिँ संसारले भनिदिएको कारणले, साथीले भनिदिएको कारणले, टिकटकले भनिदिएको कारणले, युट्युबले भनिदिएको कारणले, फेसबुकले भनिदिएको कारणले हामी मूल्यवान भएको होइनौँ। हामी त परमेश्वर स्वयंले भनिदिएको कारणले हामी मूल्यवान भएका हौँ प्रियहरू। हालेलुया। परमेश्वर स्वयंले। त्यो परमेश्वर स्वयं भन्ने शब्दभित्र कति धेरै गहनता छ। परमेश्वर, यसको फाल्टै कुरा छ प्रियहरू। त्यो परमेश्वर, जुन परमेश्वरले संसार सृष्टिदेखि लिएर तारा मण्डलदेखि लिएर सम्पूर्ण प्राणीहरू आफ्नो शब्दले बनाएर तपाईँ हामीलाई पनि उहाँले प्रेम गरेर बनाउनु भयो। त्यो परमेश्वरले नै असाइन गरेपछि अब डिप्रेसनमा नजानुहोस् है जवानहरू, उद्देश्यविहीन नहुनुहोस्। पहिलो नम्बरमा म मूल्यवान छु भनेर चाल पाएपछि मात्रै हामी हाम्रो उद्देश्य पुरा गर्न सक्छौँ, होइन र? अमेरिकाको पासपोर्टले म युरोप घुम्न त्यतिखेर मात्रै जान पाएँ जब मलाई डोनाल्ड ट्रम्पले के दियो? पासपोर्ट दियो। नेपालमा बसेर म युरोप घुम्छु भनेर फुर्ती लडाएको भए म पाउँथेँ? त्यो आइएमको कार्डले मलाई युरोप घुम्नलाई के आएको भए काठमाडौँमै मलाई रोक्थ्यो पुलिसले, हो कि होइन? मसँग के चाहिन्थ्यो? पासपोर्ट चाहिन्थ्यो। अमेरिकाको नागरिक भएपछि पासपोर्ट म मेरो हातमा परिसकेपछि अस्ति हामी युरोपमा सेवकाईमा जान पायौँ। क्यानाडा पनि मैले झन्डै पासपोर्ट बिर्सेको थिएँ, तर गोजीमा हालेर मात्रै ल्याएको, आउन पाइहाल्यो। अब कुन चाहिँ देश जान मनपर्छ मलाई, पासपोर्ट बोकेर हिँड्न पाउँछु। अब परमेश्वरको उद्देश्य पुरा गर्नको लागि तपाईँले अलरेडी पासपोर्ट पाइसक्नु भएको छ। त्यो पासपोर्ट चाहिँ हो तपाईँ हामी परमेश्वरको अगाडि मूल्यवान छौँ प्रियहरू। हालेलुया। त्यो मूल्यवान भन्ने कुरा महत्त्वपूर्ण छ। अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने प्रियहरू, त्यो हाम्रो आफ्नो भ्यालुलाई बुझौँ, आफ्नो चिनारीलाई बुझौँ, आफ्नो उद्देश्यलाई बुझौँ र जीवनभरि परमेश्वरको सेवा गरिराखौँ प्रियहरू। हालेलुया। जीवनभरि परमेश्वरको सेवा गरिराखौँ, मण्डलीको सेवा गरौँ, मानिसहरूको सेवा गरौँ।
मानिसहरूलाई प्रेम गरौँ, परमेश्वरलाई प्रेम गरौँ। तपाईँले हाम्रो दान वरदानहरू जे छ, त्यसले परमेश्वरको सेवा गरौँ। आज प्रशस्त तपाईँले सिक्नु भएको छैन। मेरो हातमा के छ, तपाईँसँग के छ जो त्यो मसँग नहोला, मसँग के छ त्यो तपाईँसँग नहोला। तपाईँ म जस्तै हुनु पर्दैन त उद्देश्य पुरा गर्नको लागि। म तपाईँ जस्तै हुनु पर्दैन, तर तपाईँसँग जे छ परमेश्वरले त्यसैद्वारा परमेश्वरको उद्देश्य पुरा गर्न चाहनुहुन्छ। हालेलुया। सन्तोष तिरुवा यस्तै गाउनु पर्दैन। सन्तोष तिरुवालाई यस्तै गाउन दिएको हो, अब मैले के गर्नु त? अब बिगारेर गाउनु भयो त कि म बिगारेर गाइदिउँ? मलाई आउँछ नि कि बिगारेर गाउनु त। फेरि तपाईँहरू बस्न सक्नुहुन्न, त्यो सुन्न सक्नुहुन्न। तर म बिगारेर गाउँदिनँ, किन भन्दा परमेश्वरले मलाई आराधना गर्नको लागि जसरी जुन आवाज दिनुभएको छ, म त्यसरी आराधना गर्छु। आमेन। तपाईँले म जस्तै गाउने प्रयास गर्नुभयो भने तपाईँले परमेश्वरको उद्देश्य पुरा गर्न सक्नुहुन्न। तर जुन आवाज परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो आवाजद्वारा नै परमेश्वरको सेवा गर्नुहोस्। हालेलुया। जुन हात परमेश्वरले दिनुभएको छ, त्यही हातद्वारा परमेश्वरको सेवा गर्नुहोस्। जुन खुट्टा परमेश्वरले दिनुभएको छ, त्यही खुट्टाद्वारा परमेश्वरको सेवा गर्नुहोस्। जुन देश परमेश्वरले दिनुभएको छ, त्यही देशद्वारा परमेश्वरको सेवा गर्नुहोस्। जुन मण्डली तपाईँलाई परमेश्वरले दिनुभएको छ, त्यही मण्डलीद्वारा परमेश्वरको उद्देश्य पुरा गर्नुहोस्। हालेलुया। जुन घर दिनुभएको छ, जुन ठाउँ दिनुभएको छ, जुन परिवार दिनुभएको छ, जुन ब्याकग्राउन्ड दिनुभएको छ, त्यही अवस्थामा परमेश्वरको उद्देश्य पुरा गर्नु प्रिय। हामीलाई हाम्रोबाट आर्टिफिसियल चाहनुहुन्न। मलाई म जबरजस्ती म के अरे म चाहिँ यहाँ सोनु निगम जस्तो बन्न सक्दिनँ प्रिय, उदित नारायण जस्तो के बात भन्न सक्दिनँ प्रिय। म तपाईँ हिन्दी गीत मलाई परमेश्वरले सन्तोष भएर बोलाउनु भएको छ। तपाईँहरूलाई प्रभुको छोरी आफ्नो स्थानमा प्रभुले बोलाउनु भएको छ। त्यो उद्देश्यमा नै हामी हाम्रो परमेश्वरको उद्देश्य पुरा गर्नेछौँ। आमेन। र त्यो उद्देश्य पुरा गर्नको लागि हामी चिन्ता नगर्नुपर्ने कुराहरू, फिक्री नगर्नुपर्ने कुराहरू, डिप्रेस नगर्नु नहुनुपर्ने, मान्छेले जेसुकै भने पनि म कहिले पनि एन्जाइटीमा जाँदिनँ, कहिले पनि डिप्रेसनमा हुँदिनँ भन्ने number one factor at the end, let me remind you again, परमप्रभु परमेश्वरले तपाईँलाई भन्नुभएको छ, you are more valuable. हामी सबैजना के छौँ अरे? धेरैभन्दा धेरै मूल्यवान छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। आँखाहरू बन्द गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Lord, we thank you, Jesus. Such